बल्ल मेरो आगो बलिरहेको छ। अब थोरै यो लट्ठीले जलाउनु खोजिरहेको छु। अब यो कुखुराको प्वाखले डढाएर मसला बनाएको छ हौ। कुखुराको भुटीले उखालिरहेको छु। कुखुराको सबै काम गरिसक्यो। या अचार बनायो, या अब भित्र उखाल्दै हुन्छ। अब चाहिँ त्यो पकाउनु मात्रै बाँकी छ यार। सबैलाई काट्नुपर्छ। यो खुट्टाहरूलाई काटेको छ मेरो बाबाले। मैले चाहिँ यो वाचिबाको लागि यो कुखुराको यहाँ खुट्टा र पखेटाहरूलाई काटेर यस्तो सानोमा सानो बनाएको छु। अब हुन्छ। अब मैले यो मसलाहरूलाई यो प्यानभित्र हाल्न लागेको छु।
कराईमा?
कराईमा फ्राई।
आमाको सहयोगले।
था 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 था। था था था। अब मैले यहाँ यो यस्तो प्याज छ नि, यो यहाँ यो कराईमा भित्र हालिरहेको छु।
प्याज।
एउटा त भयो। यो मसला जलाउनु पर्छ। अलिकति बेसन। यो मासुहरू यहाँ प्लेटभित्र हालिरहेको छु।
कराईमा हौ, प्लेटभित्र होइन।
प्लेटबाट कराईमा। अब यो सबै यिनीहरूलाई मिक्स हान्नुपर्छ। अब यसरी मिक्स गर्नुपर्छ। अब हामीले नुन र यो मसला हालेको छौँ। र अलिकति सानो नुन छ नि।
खुर्सानी।
अनि त्यसपछि यो अझै मसला। वाचिबा राम्रो देखाएको छ। यो मासु छ यहाँ, अनि यो प्याजहरू छन्, मसलाहरू पनि छन्। यसले रङ दिएका छन्। हाम्रो चिपा चाहिँ राम्रो देखिरहेको छ। यो हाम्रो नेसनल डिस राईको। यो सबभन्दा इम्पोर्टेन्ट पार्ट, यो कुखुराको प्वाखको मसला। यो डढाए जस्तो बनाउँछ, राईले मात्रै खान्छ यो। अब हालिनु कि नहाल्नु यसरी? अब पकाएको भात वाचिबाको मासुको माथि हालेपछि यो वाचिबा तयार भयो।